Is question number 7A, exercise 1.2 छ है। Functions unit 1 Vedant Excel in optional mathematics class 10। मैले क्लास 9 को ओपिटी बुक्सको A to Z solutions मैले गरिदिएको छु है। कम्पलसरी क्लास 9 को आधा आधा जति है बुक कम्प्लिट छ र अहिले म क्लास 10 को यो ओपिटी वेदान्तको है टार्गेट गरेको छु, केलाई म कम्प्लिट गरेर छोड्छु ल। त तपाईहरुले हैन अलि सपोर्ट गर्नुस् है, लाइक कमेन्ट नछोड्नुस्, लाइक कमेन्ट है बर्साउनुस् है। तपाईको कमेन्टहरू हेर्छु म है, पढ्छु कमेन्ट। जब भिडियो बनाउँदा बनाउँदै है अलि थाकिन्छ क्या, भिडियो लगातार भिडियो बनायो भने थाकिन्छ, किनभने है कम्प्लिट धेरै। ल अब यहाँ क्वेसन के छ भने if f is equal to this and this, find GOF। ल त यहाँ सल्युसन म लेखेँ, सल्युसनमा म के लेख्छु यहाँ हेयर लेख्छु ल। हेयर भनेको गिभन वाला पार्ट लेख्नु छ। Here f is equal to के छ 1 5 2 1 1 5 2 1 3 3 3 3 5 2 र जी नम्बरको लागि जस्ताको त्यस्तै साटिदिन्छु ल। 1 3 1 3 2 1 1 3 2 1 3 2। के हो यसमा चारवटा छ त, गल्ती सार यो क्वेसन क्या हो? यो 1 5 2 1 3 3 है र 5 2 पनि दिएको छ यहाँ। ए ठिकै छ र 5 2 छ यहाँ है। अनि जीमा के छ 1 3 2 1 3 2 र 5 5। ओके ल यसमा हामीलाई के के फाइन्ड गर्नु छ, जिओएफ है, एफ फलोड बाई जी र एफओजी है, जी फलोड बाई एफ गर्नु छ। त म त्यो सेन्टेन्स है, सेन्टेन्स लेख्दिनँ ल, तपाईँलाई मैले बस है भनिदिन्छु, यहाँ तपाईँ लेख्न सक्नुहुन्छ। GOF means composite functions F followed by G। Okay त म यहाँ डाइरेक्ट के लेख्छु, देयरफोर जिओएफ अर्थात् F followed by G, F followed by G भनेको सुरुमा एफको हेर्ने। त यदि म यहाँ है एफको हेर्छु, यहाँ 1 5 छ त है 5 कहाँ छ त 5 ऊ यहाँ छ 5, त 1 5 यहाँ छ नि, 1 5 यहाँ इन्डिङमा 5 छ, यहाँ स्टार्टिङमा 5 छ नि, त 1 5 यो 5 5 नलेखेर 1 र 5 भयो हाम्रो एन्सर, एउटा 1 5 भयो। त्यसपछि अर्को 2 1, त 2 1 मा 1 कहाँ छ, 1 कता छ, 1 यहाँ छ 1, त 2 1 भनेको यो 2 1 छ त हामीले 2 देखि 2 1 छ 1 1 नलेख्नु 2 3 भयो यहाँको 2 3। ओके त्यसपछि यहाँ 3 3 यानि कि 3 स्टार्टिङमा 3 चाहियो भने यहाँ छ त्यो स्टार्टिङमा 3, त 3 3 यो 3 3 भयो भने 3 र 2, यसको 3 यसको 2। त्यसपछि 5 2 छ, 5 2 भनेको यहाँ 2 स्टार्टिङ हुनु पर्यो, 2 कहाँ छ स्टार्टिङमा, यहाँ छ 2, यानि कि 2 2 है नलेख्ने, यो 5 र 1। ल यसरी हामीले लेख्नु पर्यो कम्पोजिट फङ्सनमा। अब उल्टो भनेको कस्तो छ यहाँ एफओजी अर्थात् यहाँ G followed by F, G followed by F भनेको कर्ली ब्राकेट दिनुहोस्, जी भनेको पहिला जीलाई हेर्नुहोस्, जीमा 1 3 छ नि त 1 3 यहाँ 3 लास्टमा छ, 3 सुरुमा हुनु पर्यो, यहाँ 3 कहाँ छ यहाँ ल, अर्थात् यो नलेख्ने 1 र 3 लेख्ने यहाँको 1 3। त्यसपछि 2 1 2 1 छ भने यो 1 है, यो 2 1 लास्टमा 1 छ त 1 सुरुमा हुनु पर्यो, त्यत्र 1 कहाँ यहाँ छ ल, 2 1 छ त 1 2 1 छ भने कता गयो 2 1 यानि कि 1 स्टार्टिङमा कहाँ छ यहाँ छ 1, यो 1 1 नलेख्नु 2 र 5 लेख्ने हो, 2 5। अब 3 2 3 2 भन्ने के छ यहाँ त 3 2 यहाँ स्टार्ट लास्टमा 2 छ त 2 सुरुमा आउनु पर्यो, 2 यहाँ छ ल, त 2 यो नलेख्ने 3 र 1। 5 1 भनेको 5 1 भनेको हाम्रो सरी कतातिर मैले हेर्दै हो, 3 2 3 2 भनेको 3 2 भनेको 2 यहाँ 2 यहाँ छ त 3 3 र 1।
2 2 यहाँ चाहिँ स्टार्टिङमा छ त 3 1 भयो, ठिक छ। 5 5 भनेको यहाँ स्टार्टिङ लास्टमा 5 छ त सुरुमा 5 हुनु पऱ्यो, उयो 5 5 यहाँ छ 5 त 5 यो 5 अनि यो 2 लेख्नु 5 2। ल यो हाम्रो सल्युसन हो। हुनसक्छ किताबमा यो यता यता हुनसक्छ है, तर है यो यता यता है एरेन्जिङ गरेर लेखेको हुनसक्छ। हामीले यसरी 1 2 3 5 1 2 3 5 ल यसै हेर्छु ल। एन्सर के दिएको छ 7 नम्बरको ए नम्बर 1 5 2 3 3 2 5 1 ल मिल्यो हाम्रो एन्सर है। र एफओजीमा के छ 1 3 2 5 3 1 5 2 ल यो पनि मिल्यो हाम्रो है, किताबको जस्तै एन्सर मिल्यो ल। त तपाईँहरूलाई है सल्युसन्स कस्तो लाग्छ, सजिलो लाग्छ र हेल्पफुल लाग्छ? तपाईँहरूको होमवर्क गर्नमा यदि कुनै हेल्प भइरहेको छ भने है मिठो कमेन्ट गर्नुहोला, साथै भिडियोलाई लाइक गर्न त नछोड्नुहोस् है। र कर भला तो हो भला है, यदि तपाईँले कसैको भलो गर्न चाहनुहुन्छ भने सेयर गरिदिनुहोस् ल। तपाईँको एउटा सानो सेयरले गर्दाखेरि जस्तै फेसबुक, टिकटक, फेसबुक है, इन्स्टाग्राममा है यदि सेयर गर्नाले कसैले हेरेर है त्यसलाई पनि हेल्प हुन्छ भने त्यस्तो हेल्प गरिदिनुहोस् ल। जय महादेव, जय शम्भुनाथ।